स्वागत छ दीपक सर, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त ठिक ठिकै व्यस्त भन्दा पनि अब अहिलेको देशको अवस्थाले गर्दाखेरि अलिकति चिन्ता चाहिँ छ, अब के हुने हो कसो हुने हो भन्ने हिसाबले।
तपाईँ अब एक समय सोद्धाखेरि गीत सङ्गीतमा जब तपाईँको गीत आयो, पहिलो फिल्मी गीत आयो, व्यापकै छाउनु भयो कि होइन?
हजुर
त्यो गीतले त यस्तो कि त्यो तपाईँ अब म भनिदिन्छु होइन, तपाईँको जुन त्यो मैले त्यही भएर मन पराएको गीत थियो, त्यो गीत जब आयो एफएमतिर, त्यतिखेर एफएमको जमाना थियो, एफएमतिर बज्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि नेपाली गीतहरू इन्डियामा रेकर्ड हुन जानै छोडे।
हो
त्यस्तो मान्छे आजभोलि कता हराउनु भयो आजभोलि फेरि?
हो, यो सबै यस्तो हो। म मेरो समस्या भन्नाले पनि म यो आफूलाई कमजोरी भन्छु, म त्यति सोसियल थिएन होइन। किनभने हिजो तपाईँले जुन बेलाको गीत सङ्गीतको कुरा गर्नुभयो त्यतिखेर म नआए पनि मेरो गीत सङ्गीत चाहिँ एक हिसाबले आएको आएकै गर्थ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि म व्यक्ति नबोले पनि काम बोलिरहेको थियो नि त। अब अहिले काम अलिकति कम छ, व्यक्ति बोल्नुपर्नेमा, त्यस कारणले अलिकति सोसियल नभएको कारणले गर्दाखेरि चाहिँ कतै हरायो कि कतै गीत सङ्गीतलाई छोडेर गयो कि भन्ने किसिमको एउटा चिन्तन म प्रति हुन्छ व्यक्तिहरूको, श्रोता दर्शकहरूको। म कहीँ पनि हराएको छैन, म यहीँ छु, गीत सङ्गीतमै छु।
यही चलचित्र सङ्गीततिरै हुनुहुन्छ।
आफ्नो मेरो युट्युब अकाउन्ट छ होइन, युट्युब अकाउन्टमा गीतहरू लगाइरहेको हुन्छु। कुनैले धेरै भ्युज पाउँछ, कुनैले थोरै पाउँछ होइन, तर यसैमा छु, कार्यक्रमहरू गरिरहेको हुन्छु, चलचित्रमा पनि गाइरहेको हुन्छु, तर पहिलाको तुलनामा धेरै कम चाहिँ हो, स्वीकार्छु म।
नयाँ जेनेरेसनको अब भनौँ न सिङ्गरहरू आएर ओझेल पर्नु भएको त होइन,
त्यस्तो होइन, किनभने त्यस्तो हो जस्तो लाग्दैन, आफूमा निर्भर हुने हो होइन। किनभने नयाँ सिङ्गर आएर हराउने भन्ने होइन, उहाँहरूप्रतिको त्यो एउटा पनि होइन, आउनुपर्छ, नयाँ आउनुपर्छ, पुरानोहरूले पनि काम गरि नै रहनुपर्छ। हिजो हामीभन्दा अग्रज दाईहरू, आदरणीय दाईहरूले अहिले पनि गरिराख्नु भएको छ होइन। आफआफ्नो भाग खाने हो, आफआफ्नो काम गर्ने हो। होला अवसरको रूपमा हामीले गरिरहेको ठाउँमा नयाँ आउँदाखेरि फ्रेसलाई पनि त सुन्न मन हुन्छ, त्यस कारणले त्यसलाई म जहिले पनि आत्मसम्मान गर्छु त्यो कुरोलाई चाहिँ।
तर तपाईँको जुन स्वरको जुन त्यो क्वालिटी छ त्यो तपाईँको सधैँ फ्रेस छ वास्तवमा भन्दाखेरि।
हजुर,
त्यतिखेर पनि नयाँ थियो, अहिले तपाईँको स्वरको गीत सुन्दाखेरि नयाँ सुने जस्तै फिल हुन्छ, नयाँ भाइहरूको सुने टाइपकै आउँछ होइन।
धन्यवाद, धन्यवाद त्यसको लागि।
जस्तै अब तपाईँले जब भन्नुभयो नि तपाईँभन्दा अगाडि इन्डियामा चाहिँ नि रेकर्ड, मुम्बईमा रेकर्ड जाने क्रम धेरै थियो, तपाईँ आज भयो होइन। फेरि अब चाहिँ नि अलि त्यही किसिमको सङ्गीत चलचित्रमा चाहिँ नि गीत गाउने प्रयासहरू, साथीभाइसित भेटघाट केही लम्ब्याउनु भएको छैन?
यस्तो छ क्या खास सर, गीत सङ्गीत कम छन् अहिले चलचित्रमा, यो यसलाई हामीले स्वीकार्नुपर्छ। यो चलचित्रहरू मेकिङको हिसाबले थोरै परिवर्तन पनि हो होइन। किनभने हिजो के भनौँ, 10-15 वर्ष अगाडि एउटा चलचित्रमा 5वटादेखि 4वटा गीत हुन्थ्यो, नभएको पनि 3वटा हुन्थ्यो होइन। अनि त्यस कारणले गर्दाखेरि कलाकारहरू त्यत्तिकै बिजी भइन्थ्यो, त्यसरी गाइन्थ्यो। अब पछिबाट ट्रेन्ड थोरै थोरै चेन्ज भयो होइन। एउटा चलचित्रमा अहिले म्याक्सिमम् एउटा गीत हुन्छ, कहिलेकाहीँ दुईवटा भयो भने एउटा गीत चाहिँ जस्ट 15-20 दिनको लागि त्यो एउटा टिजर भनौँ, ट्रेलर भनौँ, त्यसलाई त्यो प्रमोसनको लागि बनाइएको हुन्छ र चलचित्रभित्र चाहिँ हुने चाहिँ एउटै मात्रै गीत हो होइन। यस कारणले गर्दाखेरि पनि यो किसिमको कामहरूमा अलिकति कम भएको, मेरो मात्रै होइन, हाम्रै अग्रज कति राम्रो राम्रो गाउने कलाकारहरूले पनि अहिलेको चलचित्रमा त्यति छैन। किनभने एकाध गीतहरू बनेका हुन्छन्, त्यो पनि आफ्नै किसिमको प्रोडक्सनको व्यक्तिहरूले गरिराख्नु भएको हुन्छ। अब अहिले यो छैन कि चलचित्र बन्ने बित्तिकै मलाई यही सिङ्गर चाहिन्छ होइन, यो हिरो छ, यो सिङ्गर यही चाहिन्छ भन्ने अहिले त्यो किसिमको ट्रेन्ड रहेन होइन। त्यसको अहिले छैन, अलिकति मेकिङ अलिकति फरक छ, त्यस हिसाबले गर्दाखेरि मात्रै हो।
भने मतलब मैले बुझेको चाहिँ नि के भन्दाखेरि त्यतिखेर गीतकै कारणले चलचित्र चल्थ्यो होइन, सिङ्गरले चाहिँ नि आफै चाहिँ नि हिरो सम्झेर चाहिँ गीत गाउँथ्यो त्यो टाइममा होइन।
पक्कै पनि त्यो त अब पक्कै पनि लिपसिङ हुन्थ्यो त्यतिखेर, प्लेब्याक भनेको चाहिँ त्यतिखेर हुन्थ्यो क्या। अब अहिले केही चलचित्रमा गीतहरू छन् म्याक्सिमम है, मिनिमम होइन, म्याक्सिमम चाहिँ थोरै बहुत चाहिँ थोरै लिपसिङहरू हिरोले गरेका छन्, तर म्याक्सिमम गीतहरू चाहिँ हिस्टोरिकल हिसाबले बगाइरहेको कारणले गर्दाखेरि त्यो किसिमको एउटा छ। फेरि चेन्ज त होला, चेन्ज होला फेरि बिस्तारै।
जस्तै त्यतिखेरको जुन एउटा टिम र अहिले टिममा सिङ्गर, म्युजिसियन, गीतकार जम्मैमा त्यतिखेरको र अहिलेकोमा चाहिँ मिहिनेत कम हो अहिले, त्यो हिसाबमा भन्न सकिन्छ।
अहिले यस्तो छ हौ, फ्यामिलियर कम भइयो क्या हामी। किनभने जस्तै तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ, तपाईँलाई 10जनाले गीत पठाइरहेको हुन्छ क्या होइन, यो ठिक भयो अथवा यो ठिक भएन होइन, यो फेरि अब भन्दाखेरि नमिठो सुनिएला होइन। अस्ति एकजना मित्रसँग भेटघाट भएको थियो, यस्तो यस्तो गीतलाई हामीले प्रोडक्सनलाई हामीले पठाएको, फेरि चित्त बुझेन उहाँहरूलाई, फेरि अर्को पठाएँ, यो 10-12वटा भयो पठाएको, त्यसपछि ओके भयो भन्ने खालको। अब अहिले चाहिँ के छ भने पहिला हामी रचनाकार पनि त्यही हुने, डाइरेक्टर पनि हुने, एज अ प्रोडक्सनको मान्छे, कहिलेकाहीँ त कलाकार पनि उपस्थित हुने, अनि गायक गायिका हुने, अनि सङ्गीतकार हुने, त्यो 5-6 जना 7-8 जना मिलेर त्यहाँ भएन भने दिनभरि घोटिन्थ्यौँ क्या हामी होइन।
अँ अँ
कसैले हार्मोनी बजाएर गरिरहेछ, कसैले के बजाएर गरिराखेको छ होइन। त्यसपछि एक किसिमको चित्त बुझेन रचनाकारलाई त्यहीँ घोटाउने हो नि त।
अँ
रचनाकारले गीत राम्रो लेख्यो, सङ्गीतकारको चित्त त्यहीँ घोटाउने हो क्या।
अँ
आज घोटाए भोलि घोटाए, ती एक किसिमको नजिक एक किसिमको बाउन्डिङ हुन्थ्यो क्या त्यो बेलामा चाहिँ।
हो,
अब अहिले चाहिँ यथार्थसँगले भन्नुपर्छ कि कतिपय जस्तै मैले फिल्म बनाएँ भने तपाईँ सङ्गीतकारै म चिन्दिनँ क्या।
चिन्दैन,
तपाईँले ए भनेर ए को सङ्गीत आयो भन्नुहुन्छ, म वाट्सएपमा सुन्छु, चित्त बुझ्दैन, फेरि अर्को तपाईँले बनाएर पठाउनुहुन्छ, फेरि अर्को अनि ओके हुन्छु, तपाईँले के किसिमको डिमान्ड गर्नुभएको हुन्छ त्यो कुरो एग्रिमेन्ट अनुसार साइन गरेर म पैसा पठाइदिन्छु, क्युआरमा पठाइदिन्छु, अनि भेटघाट भयो त भएन नि त। यो किसिमको अहिले परिवर्तन आएको छ। यसले चाहिँ अलिकति गीत सङ्गीतमा थोरै ह्रास होला कि भन्ने मात्रै हो। काम त अब सबैले राम्रै नै प्रयास गरिराख्नु भएको छ होइन। त्यस कारणले पनि त्यो बेलाका गीतहरू जस्तै हामीले गर्थ्यौँ, हामीले गरेको भन्दा झन् अगाडिका जस्तै हाम्रो अग्रजहरूले त झन् महिनौ लगाउने होइन, लाइभ गर्ने, जस्तै रेडियो नेपालमै पनि महिनौ प्र्याक्टिस गर्ने, नारायण गोपाल भक्तराज आचार्यज्यूहरू उहाँहरूले त होइन धेरै हुनुहुन्छ, त्यो गीतहरू झन् कस्तो छ नि त अहिले पनि होइन त।
लाइभ लाइभ हुन्थ्यो। अँ
त्यस कारणले गर्दाखेरि त्यो चिजले धेरै असर पार्छ, पक्कै पनि धेरै असर पार्छ।
जस्तै अब दिपक लिम्बूको अब जुन हिट गीत छ भयङ्कर होइन, त्यतिखेर जुन रेभोल्युसनै टाइपको लिएर आएको थियो, त्यो गीत हामीले सुन्नै पर्छ एकचोटि, एक लाइन सुनाइदिनुहोस् न।
हजुर, जस्तै
मैले त्यही भएर मन पराएको।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ। मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको। Thank you, thank you.
तपाईँले त्यो समयमा त्यो 10-12 वर्षको समयमा धेरै गीतहरू गाउनुभयो होइन, तपाईँ आफैलाई आफै गाएको गीत चाहिँ यो गीत चाहिँ मलाई साह्रै मन छ यार, मिठो लाग्यो मलाई नै, एकदम मजा आनन्द आयो गाउँदाखेरि पनि सुन्दाखेरि भन्ने गीत कुन हो खास?
होइन, त्यो बेलामा धेरै कामहरू हतार हतारमा कहिलेकाहीँ दिनमा 4वटा 5वटा 6वटाहरू गीतहरू गाउनु पर्ने होइन त्यो बेलामा होइन। तर कहिलेकाहीँ गीतहरू राम्रै नै गाइएछ, कतिपय गीतहरू राम्रैसँगले टेक लिएछ। जस्तै यही गीत भयो, मागेर पाउने भए, नाइ नभन्नु लहरू, ढल्क्यो ढल्क्यो सिम्पल सिम्पल कान्छीको, कसले चोर्यो मेरो मन होइन देखि लिएर अझै एउटा फुल के मागौँ, उनी फुल जस्तै छिन्, सपनाको त्यस्तिकै गीत छ, म तिम्रो यादमा हराउँछु सपना भन्ने, सबै जस राम्रो नै लाग्छ मलाई।
सबै त्यतिखेरको चर्चित जुन थिए सबै मिठो मेहनत थियो, त्यही भएर राम्रो लाग्छ।
त्यो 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 मेहनत सायद जस्तै पछिल्लो समय माया गर मायालुलाई होइन, त्यो बेलामा केही मेहनत गरिएछ र नै 10-12 वर्ष पछाडि पनि त्यो गीत आउँदाखेरि दर्शक श्रोताले एकैचोटि त्यसलाई भन्नाले राम्रो रेस्पोन्स दिनुभयो, एक्सेप्ट गर्नुभयो।
अँ
त्यस कारणले गर्दाखेरि त्यस्तै त्यस्तो छ हौ।
जस्तै अब त्यो समयमा तपाईँले चलेका नचलेका जम्मै सङ्गीतकारसित काम गर्नुभयो होइन, आफ्नो ट्युनिङ मिल्ने सङ्गीतकार हुन्छ नि, यो सङ्गीतकारसित यसले चाहिँ नि मलाई ठ्याक्कै मेरो घाँटी बुझेर चाहिँ गीत बनाउँछ, मेरो भाव बुझेर गीत बनाउँछ भन्ने जस्तो लाग्छ नि, सङ्गीतकार कोही छ त्यस्तो तपाईँको आफ्नो ट्युनिङ मिल्ने?
ट्युनिङ मिल्ने भन्नाले त्यतिखेर जस्तै मैले फेरि त्यसलाई अन्यथा नसोच्नु होला, जस्तै मैले आदरणीय सुरेश अधिकारी दाई, लक्ष्मण शेष दाई, चेतन सापकोटा दाई, बसन्त सापकोटा दाईहरूसँग सबैसँग मैले जस्तै अर्जुन पोखरेलजीहरूसँग काम गरेँ चलचित्रमा होइन, अरू धेरै मैले नाम छुट्याएर माफी चाहन्छु। तर पनि एउटा एक किसिमको जस्तै तपाईँहरू जस्तै एउटा श्रोताहरूले चाहिँ तिनजनाको भइसकेपछि चाहिँ समथिङ केही राम्रो चिजै आउँछ है भनेर एक किसिमको तिनजना चाहिँ एकदमै फापेको क्या, राम्रो काम भन्दा पनि फापेको जोडी, हुन त सबैसँग राम्रै नै गरिन्छ नि त होइन, फापेको जोडी चाहिँ जस्तै डाक्टर कृष्ण हरि बराल सर अनि म अनि महेश खड्का दाईलाई भन्नुहुन्थ्यो क्या, त्यो बेलामा चाहिँ त्यसरी भन्नुहुन्थ्यो क्या।
धेरै गीत आयो है तपाईँहरूको
धेरै गीतहरू आए, जस्तै पहिलो पहिलो मायाको पनि गीतहरू आयो, नाइ नभन्नु ल आयो, यहाँ देशको चाहिँ चिन्ता जस्ता गीतहरू आए, तपाईँको मैले त्यही भएर मन पराएको भन्ने गीतहरू आयो, अनि अरू त हिफाजतदेखि लिएर थुप्रोमा आयो क्या। त्यस कारणले गर्दाखेरि डाक्टर कृष्णहरि बराल अनि महेश खड्का र दीपक लिम्बूको चाहिँ जोडी जमेको छ भनेर एकाध कतै त्यो किसिमको एउटा प्रशंसा चाहिँ सुनिन्थ्यो।
त्यतिखेर पनि हरेक फिल्ममा त तपाईँको गीत हुन्थ्यो, हरेक नायकको लागि तपाईँले गाउनुहुन्थ्यो त्यो टाइममा भने मैले अघि नै भने सिङ्गरै त्यो एक्टर हुन्थ्यो क्या त्यतिखेर।
म खुसी लाग्छ जस्तै तपाईँले कुरो उठाउनु भयो, जस्तै हाम्रो निखिल उप्रेती दाई, अर्जुन कार्की, अहिले उहाँको भाइ विपिनजी हुनुहुन्छ होइन, अर्जुन कार्की, सुमन सिंह, आर्यन सिगदेल अनि जीवन लुइटेल त भइहाल्नु भयो, विराज भट्टराई दाई होइन, अनि 10-15 जना कलाकार एउटा नायकहरूको लागि मैले गीत गाएको छु क्या।
विपिन कार्की,
त्यो चाहिँ एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। त्यो किसिमको एउटा चयन गर्नुहुन्थ्यो मलाई एज अ प्रोडक्सन सङ्गीतकार डाइरेक्टरहरूले, त्यो चाहिँ खुसी लाग्छ। त्यो
मैले त्यही सोध्दै थिएँ कि तपाईँले आफ्नो स्वर चाहिँ नि कुन चाहिँ हिरोमा एकदम फिट?
सबैले भनेको अब चाहिँ जस्तै विराज दाई अनि जीवन लुइटेल पनि अनि आर्यन सिगदेल
अँ अँ अँ
भन्ने हाम्रो उहाँ नायकज्यूले पनि भन्नुहुन्छ कहिलेकाहीँ, उहाँको गीत दिपक भन्नेले गीत गाउँदाखेरि चाहिँ रमाइलो लाग्छ भन्नुहुन्थ्यो होइन।
अँ अँ
त्यस कारणले गर्दाखेरि उहाँ हुनुहुन्छ जे अब आर्यन सिगदेलजी होइन, अनि त्यस कारणले गर्दाखेरि भेटघाट कहिलेकाहीँ हामी रमाइलो पनि गर्छौँ होइन।
आर्यन सिग्देललाई भन्नु न। अँ
त्यस कारणले विराज दाई अनि हाम्रो जीवन लुइटेल अनि आर्यन सिगदेल उहाँहरूलाई चाहिँ अझ धेरै मिलेको भन्ने सुनिन्थ्यो होइन।
अँ अँ अँ
जस्तै हुन त अब दिलीप दाईको लागि पनि गाएको छु मैले होइन, अनि सुमन सिंह उहाँको लागि पनि धेरै राम्रो राम्रो गीतहरू गाएको छु। खैर यस्तै यस्तै कुराहरू छन्।
जस्तै अब आफ्नो हुन्छ नि जोडी हुन्छ नि, फिमेल जोडी क्या गीत गाउँदाखेरि सबभन्दा जोड्या जमी चाहिँ जमेको को तपाईँलाई?
सबैले भनेको चाहिँ जस्तै अन्जु पन्त उहाँ र दीपक लिम्बूको चाहिँ चलचित्रमा चाहिँ एक किसिमको जोडी राम्रो गीतहरू आउँछ, उहाँहरूको एउटा केमिस्ट्री मिल्छ भन्नुहुन्थ्यो। सायद त्यही भएर पनि होला। हुन त मेरो जस्तै माण्डवी त्रिपाठी पनि मिल्ने साथी होइन, उहाँसँग पनि धेरै काम गरेको छु, प्रविशा बहिनीहरूसँग गरेको छु, रजिना रिमालसँग उहाँ बहिनीसँग पनि गरेको छु होइन, प्रार्थना भनौँ अब जुना भनौँ, तर अन्जुजीसँग चाहिँ धेरै गीतहरू पनि छन् चलचित्रमा। तपाईँको सुरुवातको दिन चलचित्रदेखि नै म्याक्सिमम् गीतहरू बने, सबैले त्यही भन्नुहुन्छ।
आफ्नो समयको तपाईँ आफ्नो कम्पिटिटर मान्नुहुन्छ नि कोही कोही कसैलाई को होला?
त्यस्तो त लाग्दैन थियो मलाई होइन। मलाई हुन त यो नेपाली तारा भएदेखिकै मान्छेले धेरैले क्वेसन गर्यो होइन, तर त्यस्तो त होइन। किन अहिले पनि मलाई च्यालेन्ज के हुन्छ भने अब मैले जुन एल्बमको काम अब केही गर्दैछु क्या, अब दर्शक श्रोताको एक्सपेक्टेसन चाहिँ मैले त्यो समवेयर केही हदसम्म मिट गर्छु कि गर्दिनँ, त्यो चाहिँ एउटा तनाव हुन्छ क्या मलाई, टेन्सन हुन्छ क्या। त्यस कारणले गर्दाखेरि कम्पिटिटर भन्ने त्यस्तो हुँदैन।
आफ्नो कम्पिटिटर आफै?
किनभने मेरो एउटै भनाइ छ, समयभन्दा छिटो भाग्यभन्दा धेरै केही पनि हुँदैन क्या होइन। आफ्नो भाग्यमा भएको चिज जसरी भए पनि आफूले पाइन्छ, तर कर्म गर्नु चाहिँ छोड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तो त लाग्दैन मलाई कम्पिटिटर।
जस्तै अब त्यो बेलाको मेलोडी के अरे सुरेश अधिकारी होइन, महेश खड्का, अन्जु पन्त, दीपक लिम्बूको यो एउटा ट्युनिङको जोडी थियो नि, दर्शकले त्यो फेरि स्वाद चाख्न पाउँछ कि पाउँदैन अबको समय?
होइन, आउनुपर्छ, गर्नुपर्छ होइन, त्यो किसिमको माहौल फेरि आउला होइन। किनभने हरेक केही समय पछाडि काहीँ न काहीँ एक किसिमको ट्रेन्डहरू चेन्ज भइरहेको हुन्छ नि त, र जुन जुन अब समयअनुसार ट्रेन्डहरू चेन्ज हुन्छ त्यसलाई हामीले हेल्दी एक्सेप्ट पनि गर्नुपर्छ। किनभने कहिलेकाहीँ जस्तै मान्छेले चामलको भात खाँदा खाँदा कहिलेकाहीँ मकैको च्याख्ला खोज्छ होइन, मकैको च्याख्ला र चामलको खाइराख्दाखेरि होइन हो आज त ढिँडो खान जाउँ न थकाली भन्छ नि त मान्छेले होइन।
हो,
त्यस कारणले गर्दाखेरि त्यो चिजलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। र त्यसरी नै भइरहेको कुरोमा हिजो त्यस्तो थियो, बिचमा केही आयो, अब फेरि आउला त्यो किसिमको माहौल भन्ने चाहिँ एउटा विश्वास छ।
जस्तै आफूभन्दा पुराना लेजेन्डहरू हुन्छ नि सिङ्गरहरूमा होइन, यसको चाहिँ यो गीत चाहिँ मलाई एकदमै मन पऱ्यो, म गाएरै हुर्केको भन्ने खालको कुनै गीत छ कुनै?
ए थुप्रो छ, कतिको गीतहरू गाइयो गाइयो, उदित नारायण दाईको गीतहरू गाइयो, नारायण गोपाल, फतेमान राज भण्डारी, प्रेमध्वज प्रधान, थुप्रोको गाइयो। अब अहिले यहाँ साध्य नै छैन। उहाँहरूको गीत गाएर नै सिकेर नै होइन, भक्तराज आचार्यज्यूको गीतहरू उहाँहरूको गीत सुनेर नै अलिअलि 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 जोड्दै गर्दै त आएको हो। त्यस कारणले गर्दा पर्टिकुलर त्यही भन्नु
कुनै एउटा के तपाईँको स्वरमा चाहिँ नि पुरानो गीत होइन जुन चाहिँ मिठो लागोस्, आफू गाउँ पाखा गर्दाखेरि चाहिँ नि त्यो कानमा गाउँदै गाउँदै हुर्केको गीत कुनै के त्यस्तो?
त्यस्तो त अब अहिले यही भन्ने फ्याट्टै आएन यार, त्यस्तो आएन। धेरै गीतहरू गाइन्थ्यो त्यतिखेर, उदित नारायण दाईकै फिल्मको गीतहरू गाइन्थ्यो होइन।
नारायण गोपाल उहाँहरूको गाइन्थ्यो, एम बराल दाईहरूको गीत गाइन्थ्यो होइन, रामकृष्ण दाईको ओह्राली लागेको गीत मैले पहिलोचोटि ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले भन्ने गीत।
हो
यो गीत मैले पहिलोचोटि माइक्रोफोन लिएर मैले गीत गाएको गीत हो। यो गीत चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने अरू बेला त जसरी पनि गीत गाइन्थ्यो होइन, तर माइक्रोफोन समाएर गीत गाएको गीत चाहिँ पहिलोचोटि चाहिँ यो गीत हो।
हो।
धेरै गीतहरू छन्।
जस्तै अहिले त सोसियल मिडियाहरूको जमाना छ, कसैले प्रतिक्रिया डाइरेक्ट दिन्छन् होइन, त्यो टाइममा त फ्यानहरू कि टेलिफोन हुन्थ्यो कि चिठी हुन्थ्यो होइन, त्यही फ्यानहरूको केही सम्झना छ तपाईँलाई त्यो टाइममा?
त्यस्तो त मलाई चिठीहरू चाहिँ आएन होइन।
अँ
कहिलेकाहीँ मेरो आवाज सुन्नको लागि कतिले कल चाहिँ गर्नुहुन्थ्यो होइन,
अँ
दिपकजी तपाईँको हाँस्यो मिठो लाग्छ, हाँसिदिनु न भन्ने किसिमको पनि एउटा उटपटाङ किसिमको कलहरू चाहिँ आउँथ्यो क्या, त्यस्तो किसिमको छ।
अँ
तर चिठीहरू आउने त्यस्तोहरू चाहिँ छैन, पुरै हातै काट्नेहरू त्यस्तो चाहिँ छैन होइन।
अँ
तर जे होस् अब बोल्न नसक्ने किसिमको श्रोताहरू होइन, डराएर नर्भस हुने त्यस्तोहरू चाहिँ हुनुहुन्छ। देख्दाखेरि एकैचोटि ढङ्ग देख्दाखेरि नर्भस भएर रुनुभएका श्रोताहरू पनि हुनुहुन्छ।
हो।
त्यो पनि एउटा माया हो होइन। त्यसरी
जस्तै अब के अरे आफ्नो गीत सुनेर वा रेकर्डिङ गर्ने क्रममा भावुक भएर रुने अवस्था हुन्छ नि, एकदमै एकदमै मनबाट भक्कानो फुटेर आउँछ, त्यस्तो कुनै छ तपाईँलाई त्यस्तो भएको छ गीत गाउने क्रममा या गीत सुनेर आफ्नै के?
त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ भएन होइन।
अँ
त्यस्तो कतै हुन खोज्दाखेरि पनि आफूले आफूलाई होइन कन्ट्रोल गरेर नै गाउनुपर्छ, एउटा भावनामा डुबेर होइन। त्यस कारण त्यस्तो चाहिँ भएन।
नेपाली तारा जित्दाखेरिको पल अलिकति सम्झ्यौँ अनि छुट्टिन्छ हामी।
नेपाली तारा त्यो एउटा मेरो जीवनको एउटा यस्तो ठुलो एउटा मञ्च हो होइन, एउटा प्लेटफर्म हो जुन चाहिँ हुन त त्योभन्दा अगाडि पनि ब्राइटर तिम्रो सुरदेखि लिएर पूर्वाञ्चल आधुनिक गीत कम्पिटिसनको विजय भएर पनि radio Nepal voice test pass गरेर पनि म गीत सङ्गीतमा नै सङ्घर्षशील नै थिएँ। तर पनि एउटा नेपाली तारा भन्ने यस्तो किसिमको एउटा कार्यक्रम आइदियो, एउटा म मात्र नभएर सम्पूर्ण एउटा यस क्षेत्रमा लाग्ने एउटा कलाकारहरूको लागि त्यो मञ्चको कारणले गर्दाखेरि नै जीवन अहिले यहाँसम्म मेरो गुज्रिरहेको छ गीत सङ्गीतमा होइन। त्यो एउटा अवसरको कारणले गर्दाखेरि नै, त्यस कारणले गर्दाखेरि सधैँ सम्झिन्छु त्यो कुरोलाई होइन। त्यहाँबाट नै विजय भए, त्यहाँबाट नै भोट पाएँ होइन। त्यो किसिमको माया अहिलेसम्म थोरै बहुत जोगाएर राख्न सकिरहेको छु कि जस्तो लाग्छ होइन। किनभने त्यो एउटा जित मात्र नभएर एउटा अभिभारा पनि हो होइन। लाखौँ श्रोताहरूको माया, शुभेच्छा, भोट होइन, कसैले भाकल गरेका, कसैले मन्दिरमा गएर पूजा गरिदिनु भएका त्यस्ता कुराहरू पनि आए त्यो बिचमा होइन। त्यो भनेको सबै म प्रतिको एउटा माया हो। दिपक लिम्बूले चाहिँ राम्रो गरोस्, उसको भविष्य राम्रो होस्, गीत सङ्गीतमा एउटा गरेर खाओस् भन्ने किसिमको एउटा शुभेच्छा, त्यो चिजले जहिले पनि मलाई प्रेरित गर्छ। र त्यो एउटा अभिभारालाई चाहिँ यो 20 वर्षको समय गीत सङ्गीत लागिराख्दाखेरि काहीँ न काहीँ थोरै बहुत हुन त गर्नु अझै पनि धेरै छ, तर काहीँ न काहीँ थोरै बहुत एउटा केही मिट गर्यो कि भन्ने लाग्छ। तर पनि आउने दिनहरूमा अझ बढी मेहनत गरेर जीवनको अन्तिम घडीसम्म चाहिँ यो गीत सङ्गीतलाई नै सँगालेर अँगालेर बाँच्ने प्रयासमा छु र कोसिस गर्नेछु र सधैँभरि मेरो कोसिस रहन्छ, यही भन्न चाहन्छु।
अब हामी अन्तिममा छौँ, आफूलाई हेरेर बसिरहेका दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
पक्कै पनि मैले अघि पनि भनिहालेँ, आज जे छु उहाँहरूकै कारणले छु होइन। तपाईँहरूको गाली पनि म स्वीकार्छु, तपाईँहरूको ताली पनि म स्वीकार्छु होइन। त्यो गाली र तालीको बिचमा जुन हामीले गर्नुपर्ने एउटा मेहनत काम छ त्यसलाई चाहिँ सदैव म प्रयास गरि नै रहनेछु। सबैले भन्नुहुन्छ दिपक लिम्बू हरायो होइन, म हराएको छैन, यहीँ छु। र जतिले पनि हेर्नुहुन्छ त्यो सन्देश सुनाइदिनु होला, दिपक लिम्बू हराएको छैन, यहीँ छु। अलिकति सोसियलमा चाहिँ अलिकति कम छु, किनभने अहिले त अब डिजिटलको समय छ होइन। तपाईँको हर कुरोमा टिकटकदेखि लिएर तपाईँको ब्लगदेखि लिएर लाइभदेखि लिएर हर कुरोमा अब यो किसिमकोमा आइराख्नु पर्नेमा म त्यति धेरै चाहिँ अब सोसियल छैन। त्यस कारणले गर्दाखेरि एउटा शुभचिन्तकहरूले कहाँ गयो भनेर एउटा चिन्तन गर्नुहुन्छ, त्यो प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। तर I'm still live, म ठिक छु, म यहीँ छु, गीत सङ्गीतमा नै एकदमै कर्मठ भएर लागिरहेको छु भन्न चाहन्छु।
हस्, यति समय दिनुभयो, धन्यवाद।
धन्यवाद।